सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काम अघि बढाउन विज्ञ टोली गठन गर्ने भएको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विज्ञ टोली गठन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिस अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभयो। उहाँले मुलुकको गेम चेन्जर आयोजनाको रूपमा हेरिएको निजगढ विमानस्थल बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै सर्वोच्च अदालतको आदेश अनुसार नै विज्ञ समूह गठन गरी पुनः अध्ययन गरिने बताउनुभयो।
यो जुन चाहिँ नि अदालतबाट हामीलाई यसको विषयमा थप अध्ययन गर्ने र अध्ययन गरेर चाहिँ नि त्यो विज्ञ टोलीबाट आएका प्रतिवेदनको आधारमा यदि निजगढ नै गर्नुपर्छ भने पनि त्यहाँ जुन खालका चाहिँ नि निर्देशनमा राखेको छ त्यो अनुसार चाहिँ नि वातावरणलाई कम क्षति गर्ने गरी अगाडि बढाउन सक्ने भन्ने खालको जुन स्पिरिट त्यहाँ चाहिँ नि रहेको छ त्यो अनुसार हामी चाहिँ नि काम अगाडि बढाउँछौँ भनेर यो जुन विभिन्न क्षेत्रका विज्ञहरू राखेर टोली बनाउनुको लागि हिजो बोर्डले मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। अब मन्त्रालय मार्फत हामी चाहिँ नि मन्त्री परिषदमा पठाउँछौँ र मन्त्री परिषदबाट त्यो विज्ञ टोली गठन हुनेछ र त्यसअनुसार विज्ञ टोलीले यो अध्ययन गरेर विभिन्न ठाउँको अध्ययन गरेर उहाँहरूले जुन रिपोर्ट दिइसकेपछि त्यो रिपोर्टको आधारमा हामी अगाडि बढ्ने भनेर एक खालको हामीले चाहिँ नि छलफल गरेका छौँ।
त्यस्तै समितिको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतमा भएका केही त्रुटिलाई छोडेर अब सरकारले निजगढ विमानस्थललाई प्राथमिकता दिएर अघि बढ्न सुझाव दिनुभयो। पूर्व मन्त्री नेपालले सर्वोच्च अदालतले निजगढ विमानस्थल बनाउनको लागि अवरोध नभएर निर्माण कार्य अघि बढाउने ढोका खोलिदिएको दावी गर्नुभयो।
यो निजगढको बारेमा मलाई लाग्छ सर्वोच्च अदालतले बाटो अवरोध गरेको छैन, अहिले अघि बढ्ने ढोका खोलिदिएको छ। ढोका खोलिसकेपछि अब अन्य पक्षहरूमा पनि जाने र छिटो यो कामलाई अघि बढाउने कुरामा मन्त्रालयको ध्यान जानु जरुरी छ।
त्यस्तै नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले ठोस योजनाका साथ निजगढ विमानस्थल निर्माणको काम अघि बढाउन उचित हुने बताउनुभयो। डाक्टर रावलले सरकार विमानस्थल बनाउनको लागि रकम पनि विनियोजन गर्नुपर्ने र त्यसै अनुसार कामलाई तीव्र रूपमा अघि बढाउनु पर्ने बताउनुभयो।
ठोस कामका साथ, ठोस योजनाका साथ यो काम अगाडि सम्बन्धित विभाग र मन्त्रालयले बढाउनु उचित हुन्छ। रकम पनि तदनुकूल विनियोजन गर्नु पर्यो र त्यो अनुसार काम तीव्र रूपमा अगाडि जानु पर्यो। अब नभए फेरि भोलि अब हामी कहाँ हामीले भन्नै पर्छ, राजनीतिको कुन परिवर्तनको गौणामा र कुन परिवर्तनको चरणमा फेरि कुन बलिवेदीमा कसको के दृष्टिकोण आएर यसलाई त्यहाँ चढाइन्छ, यो यसै भन्न सकिँदैन। त्यसकारण अहिले जब यसलाई अगाडि बढाउने भन्ने कुरा भइसकेपछि अदालतको फैसलाबाट पनि यसलाई रोक्ने नै भन्ने कुनै कुरा नभएको हुनाले यसलाई अब सम्बन्धित विभागीय माननीय मन्त्रीजी र विभागका सम्बन्धित अधिकारीहरूबाट ठोस योजनाका साथ यसलाई अगाडि बढाउनु उचित हुन्छ।
बैठकमा समितिका सदस्य सुरेन्द्र कुमार कार्कीले वातावरणको अध्ययन र स्रोताको सुनिश्चितता बिना वाहवाही बटुल्नका लागि मात्रै निर्माणको काम अघि नबढाउन सुझाव दिनुभयो।
यो बनाउने हाम्रो स्रोत के हो? जस्तो धेरैवटा चिजहरूको उद्घाटन गरिदिने, ए मतलब भटाभट यो बन्दैछ र ऊ बन्दैछ भनिदिने, अब स्रोतको सुनिश्चितता छैन, पैसा कहाँबाट ल्याउने भन्ने कुरा छैन, अब वाहवाही बटल्ने जहिले पनि हामी चुनावमै भए जस्तो त त्यस्तो गर्नु भएन। जस्तो अब पहिला स्रोतको पनि सुनिश्चितता हुनु पर्यो एउटा कुरा, अब काम सुरु गर्दाखेरि। दोस्रो कुरो पर्यावरणको पनि राम्रो ढङ्गले अध्ययन हुनु पर्यो।
त्यस्तै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इपी प्रदीप अधिकारीले मन्त्री परिषदले केही दिनमा विज्ञ समूह गठन गरे पश्चात अदालतको फैसला अनुसार पुनः अध्ययन गरेर निजगढ नै उपयुक्त भनेमा विमानस्थल बनाउनु पर्ने बताउनुभयो। उहाँले अदालतको फैसला अनुसार कसरी विमानस्थल बनाउने भनेर प्राधिकरणले पनि काम गरिरहेको बताउनुभयो।
हामीले चाहिँ बोर्डबाट मन्त्रालय हुँदै नेपाल सरकारको मन्त्री परिषद निर्णयमा यो बोर्ड गठन, यो विज्ञ समूह गठन गर्नको लागि हामीले हिजो मात्र निर्णय गरेको छौँ। सायद अब यो एक दुई दिनमा मन्त्री परिषदमा गएर विज्ञ समूह गठन हुन्छ र विज्ञ समूह गठन भइसकेपछि त्यसपछि अनि अदालतको फैसलामा भने बमोजिमको स्थान पहिचान गरेर फेरि पुनः EIA गरेर निजगढ नै उपयुक्त हो भने निजगढमै विमानस्थल बनाउनुपर्छ। अब अहिलेसम्मको अध्ययन के छ भन्ने कुरा फेरि मैले पुनः व्याख्या गरिरहनु परेन, कुन कहाँ निजगढको विकल्प के हो भन्ने कुरामा हाम्रो प्रशस्त छलफल भइसकेको छ।
र अहिले यहाँ के देखायो भने चाहिँ छलफल र फेरि एउटा अध्ययन चाहिँ गर्नुपर्छ भन्ने अदालतको फैसलाले भनेको छ र हामी त्यही कार्यान्वयन गरेर हामी अगाडि लागि परेका छौँ। र अब नेपाल सरकारले अहिले भर्खर पास भएको बजेटमा पनि निजगढ विमानस्थल निर्माणको बजेट राखेको छ। प्राधिकरणले पनि अब बजेट निर्माण गर्नेछ, त्यो निजगढ विमानस्थल सरकारको निर्णय भएको हुनाले हामी त्यसमा जान्छौँ। तर यो अदालतको फैसलालाई सम्मान गर्दै कसरी विमानस्थल बनाउने भन्नेमा हामीले हाम्रो कार्ययोजना बनाउँदैछौँ र त्यही अनुसार हामी कार्यान्वयन गर्छौँ।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पनि निजगढ विमानस्थल निर्माणको काम अघि बढाउने घोषणा गरेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै विमानस्थल निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अघि बढाइने घोषणा गर्नुभएको थियो। तर यता सर्वोच्च अदालतको बहुमत न्यायाधीशहरूको रायले लेखेको फैसलाको पूर्ण पाठमा वन, वातावरण, वन्यजन्तु, हवाई व्यवस्थापन, समाजशास्त्री, अर्थशास्त्री र अन्य आवश्यक क्षेत्रसँग सम्बन्धित विज्ञ समूह गठन गरी उपयुक्त स्थानको पुनः पहिचान गरी वातावरणीय क्षति कम हुने गरी विमानस्थल निर्माण गर्न भनिएको छ। न्युज गृहका लागि निकिता खनाल, काठमाडौँ।